प्रदेश विशेषमा आज हामीसँग हुनेछन् महोत्तरीको लक्ष्मीनारायण मठका महन्त पक्राउ, सहायक सीडीओको हस्ताक्षर किर्ते गरेको आरोप। दूध र मासुको उत्पादन बढाउन लुम्बिनी प्रदेशमा 38 करोड लगानी, 4000 किसान लाभान्वित। दैलेख नौमुलेमा 4वटा आयोजनाबाट विद्युत् उत्पादनको तयारी, बिजुली पाउने भएपछि स्थानीय खुसी। र अपेक्षित विकास हुन नसकेको ताप्लेजुङवासीको गुनासो, नयाँ जनप्रतिनिधिमा आश। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक हामीसँग प्युठानको चाम्जा गाउँमा विकास नपुगेको सम्बन्धी सामग्री पनि हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। धादिङको मूलपानीमा वृद्ध दम्पतिको हत्यामा संलग्न भएको आरोपमा जिल्ला प्रहरी कार्यालय धादिङले दुई किशोरलाई पक्राउ गरी सार्वजनिक गरेको छ। त्रिपुरा सुन्दरी गाउँपालिका मूलपानीका 74 वर्षीय विष्णुबहादुर आले मगर र उनकी श्रीमती निर्मायाको हत्या गरेको आरोपमा पक्राउ परेका स्थानीय 13 र 15 वर्षीय किशोरलाई प्रहरीले सार्वजनिक गरेको हो। गत मङ्सिर 26 गते आफ्नै घरमा मृत फेला परेका वृद्ध दम्पतिको हत्या किशोरहरूले गरेको खुलेपछि उनीहरूलाई पक्राउ गरिएको हो। सप्तरीको राजविराज स्थित कृषि ज्ञान केन्द्रमा कर्मचारी अभाव भएको छ। प्रदेश सरकार मातहत रहेको कृषि ज्ञान केन्द्रमा 14 जना कर्मचारीको दरबन्दी भए पनि 9 जना मात्रै कार्यरत छन्। कार्यरत मध्ये पनि अधिकांश कार्यालयको काम छोडेर अन्यत्रै व्यस्त हुने हुँदा आवश्यक मल बिउ समयमै उपलब्ध हुनेमा किसान चिन्तित छन्। सप्तरीमा हाल स्यालो, ट्युबवेल तथा कृषि यन्त्र वितरण, 6वटा कृषि सडक निर्माण, तेलहन, दलहन, मकै तथा जैविक विविधताको संरक्षण कार्यक्रम सञ्चालन हुनुपर्नेमा केन्द्रका कर्मचारीको ढिला सुस्तीले 25% काम पनि पूरा हुन सकेको छैन। बाजुराको बडीमालिका नगरपालिकामा करार कर्मचारीले कार्यालयमा तालाबन्दी गरेका छन्। पूर्वाग्राही रूपमा करारका कर्मचारी हटाउने निर्णय भएको भन्दै उनीहरूले कार्यालयमा तालाबन्दी गरेका हुन्। नगरपालिकाको 13औं कार्यपालिका बैठकले 2074 पछि करारमा राखिएका कर्मचारी हटाउने निर्णय गरेको थियो। उनीहरूले करार नथपेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। हामीसँग बाँकी नै छन्। नगरपालिका भए पनि प्युठानको चाम्जा गाउँमा पुगेन विकास, आधारभूत सुविधा पाउने शास्ति। र दैलेख नौमुलेमा 4वटा आयोजनाबाट विद्युत् उत्पादनको तयारी, बिजुली पाउने भएपछि स्थानीय खुसी।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। ऐतिहासिक तथा धार्मिक धरोहरहरूको संरक्षणका लागि गुठी संस्थानले मठ मन्दिरमा महन्त र पुजारी नियुक्त गर्दै आएको छ। तर महन्तहरू धार्मिक महत्त्वका मठ मन्दिरका बहुमूल्य जग्गा संरक्षण गर्नुको साटो बेचबिखनमा संलग्न देखिएका छन्। सार्वजनिक जग्गा बेचेको आरोप खेप्दै आएका महोत्तरीका लक्ष्मीनारायण मठका महन्त सरकारी अधिकारीको हस्ताक्षर कृत्यमा पक्राउ परेका छन्।
महोत्तरीको मठियानी स्थित यो लक्ष्मीनारायण मठ रामानन्दीय सम्प्रदायको अग्रणी धर्मस्थल हो। यही मठका मानमहन्त जगन्नाथ दास वैष्णवले लामो समयदेखि अरबौं रुपियाँका सार्वजनिक जग्गा बेचेको आरोप खेप्दै आएका थिए। उनी आइतबार पक्राउ परेका छन्। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारीको हस्ताक्षर किर्ते गरी बैंकबाट रकम झिकेको आरोप उनीमाथि छ।
दास वैष्णव भन्ने हाम्रो मठियानी मठको महन्तलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीको अनुरोधमा हामीले पक्राउ गरेर त्यहाँ पठाएका छौँ। यिनको बारेमा बुझ्दाखेरि यो मेगा ब्याङ्कमा रहेको जुन रोक्का राखिएको रकम थियो यो 70,83,510 रुपियाँ, त्यसमा चाहिँ यिनले त्यहाँको सहायक प्रजिअज्यूको चाहिँ दस्तखत किर्ते गरेर त्यो चाहिँ रोक्का रकमलाई फुकुवा गरेको पत्र बनाएर त्यो रकम चाहिँ यो श्रवण यादव भन्ने व्यक्तिका नाममा ट्रान्सफर गरेको भन्ने बुझिन आयो र त्यही जुन नक्कली कागजात खडा गरेर चाहिँ रकम ट्रान्सफर गर्यो त्यही अभियोगमा उनलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय रूपन्देही पठाइएको छ।
जगन्नाथ दासले 2076 वैशाख 16 गते रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 6 भैया टोलमा रहेको रामजानकी मन्दिरको 3 कट्ठा 5 धुर जग्गा उदयमान पाण्डे र सञ्जय प्रसाद पाण्डेलाई बेचेका थिए। छानबिनका क्रममा जिल्ला प्रशासन कार्यालय रूपन्देहीले रोका राखेको आफ्नो नामको खाता फुकुवा गराउन उनले त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारीको हस्ताक्षर किर्ते गरेका थिए।
मान्छे पक्राउ परिसकेपछि उहाँलाई चाहिँ हामी अदालतमा उपस्थित गराउँछौँ। मुद्दा चाहिँ सरकारी दस्तखत छाप किर्ते गरेको भन्ने अभियोगमा मुद्दा अगाडि बढ्छ।
किर्ते गरेको आरोप प्रमाणित भएमा 7 वर्ष कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने कानुनी प्रावधान छ। महोत्तरीको गोनरपुरा घर भएका दासलाई गुठी संस्थानले लक्ष्मीनारायण मठ अन्तर्गत रूपन्देही, महोत्तरी, धनुषा, सर्लाही, सिराहा र पर्साका मठ मन्दिरको रेखदेख र व्यवस्थापन गर्ने जिम्मेवारी सहित 2054 सालमा नियुक्त गरेको थियो। त्यस यताका 25 वर्षमा उनले धनुषा र महोत्तरीका नापी मालपोत र गुठीका स्थानीय कर्मचारीको मिलोमतोमा अर्बौं रुपियाँको 25 बिघाभन्दा बढी जग्गा बेचेको र भाडामा लगाएको आरोप छ।
देशको सम्पत्ति हो, नेपाल सरकारको सम्पत्ति हो। त्यसैले चाहिँ महाराजहरू महन्तजीहरूलाई आग्रह गर्नुहोस्। आग्रह बुझेन भने त्यसको कानुनी दायरामा ल्याएर त्यसलाई कारवाही गर्नुहोस्।
गुठीको सम्पत्ति सार्वजनिक हुनु भएन, त्यसको लागि संरक्षण हुनुपर्यो।
जो मान्छेले गुठीको जग्गा बेचिरहेछ त्यसलाई वास्तवमा कारवाही त हुनु पर्यो।
मठ मन्दिरको सार्वजनिक जग्गा बिक्री तथा अपचलन गरेको पाइएपछि गुठी संस्थानले दासलाई मान महन्तबाट बर्खास्त गरेको थियो। उक्त निर्णय विरुद्ध उनी सर्वोच्च अदालत पुगेका छन्। सार्वजनिक सम्पत्ति बेचबिखन र मान महन्तबाट बर्खास्त गरिएको मुद्दा अहिले अदालतमा विचाराधीन छन्। जगन्नाथ दासको नागरिकता पनि विवादित छ। महोत्तरीको गोनरपुरा देवनारायण झाका छोरा जगन्नाथले सम्पत्तिकै लालचमा मान महन्त कौशल किशोर दासलाई पिता बनाएर नागरिकता लिएका हुन्। कान्तिपुर समाचारका लागि रूपन्देहीबाट भुवन पाण्डे र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
समूह सहकारी मार्फत दूध र मासुको उत्पादन बढाउन Nepal live stock sector innovation आयोजनाले लुम्बिनी प्रदेशका 7 जिल्लामा 38 करोडभन्दा बढी लगानी गरेको छ। व्यावसायिक पशुपालनमा लागेका प्रदेशका 4159 किसान यसबाट लाभान्वित भएका छन्। उन्नत नस्लका पशुबाट उत्पादन उत्पादकत्व त बढेको छ नै, किसानलाई लागत समेत कम पर्न थालेको छ।
बर्दियाको बडियाताल गाउँपालिकाका महेन्द्र पौडेलले बाख्रा पालन गर्न व्यवस्थित खोर तयार पारेका छन्। उमेर समूह र जात अनुसारका बाख्रा अलग्याएर छुट्टा छुट्टै खोरमा राखिएको छ। पाठापाठी स्वस्थ राख्न उनले नियमित आहारसँगै औषधोपचार पनि नियमित गर्छन्। प्रतिफल राम्रो लिन नसकेर बन्द गरेको व्यवसायलाई आधुनिक तरिकाबाट पुनः थालेका पौडेलले हाल बाख्रा पालनबाट राम्रो आम्दानी लिन थालेका छन्। यस्तै रोमाचन्दले खसी बाख्रालाई घाँसको सट्टा दाना बढी खुवाउँथेन। यसो गर्दा खसी धेरै मोटाउलान् र पैसा धेरै आउला भन्ने उनलाई लाग्थ्यो, तर लागत अनुसारको मुनाफा भने भएन। अहिले साइलेज, कोसे अकोसे घाँससँगै दाना मिलाएर सन्तुलित आहार दिन थालेपछि लागत कम परेको उनको अनुभव छ।
बाख्राको कस्तो हिसाबको छ, औषधि टाइममा गरिएछ कि गरिए छैन, अब खानपिनमा कस्तो छ, ब्याउने बेलामा कस्तो ख्याल गरियो, ब्याउने बेलाका खानपिनमा ध्यान दिनु पर्यो। त्यस पछाडि ब्याइसके पछाडि पाठापाठीलाई कुन हिसाबले हुर्काउने, तपाईँको अब एकै ठाउँमा हालियो भने त अप्ठ्यारो हुन्छ।
बाटाहरूमा घाँस खुवाउँथ्यौँ पहिला, अब तलै भुइँमै पोख्ने अनि यताउति गर्ने गर्थ्यो। अब अहिले माथि खोरमा ढुँड बनाइसकेपछि ढुँडमा हालिदिन्छौँ, मजाले आनन्दले बाख्राले खाइरहन्छन्।
तालिमको व्यवस्थासँगै प्राविधिक सिप सिकाउन पशु चिकित्सकहरू किसानका घर घरमा पुग्ने गरेका छन्। सहज तरिकाले प्राविधिक सिप र सेवा पाएपछि किसानलाई व्यवसाय अघि बढाउन झन्झट कम भएको छ।
पहिला त बिरामी परेर मर्थे, के भएर मर्थे, अहिले त्योभन्दा अलि फरक छ।
दानाहरूको मेसिनहरू, औजारहरू विभिन्न किसिमका आयो। औजार तर्फबाट बनाउँदाखेरि पशुलाई मोटो घाटो हुने, हृष्टपुष्ट हुने, दुध दिने, यस्तो किसिमको चाहिँ हामीलाई चाहिँ अध्ययनहरू भयो।
सरकारले व्यवस्थित गोठ बनाउन, उन्नत नस्लका जनावर खरिद, यन्त्र उपकरणसँगै पशुपालन गर्न प्राविधिक सिप समेत सिकाउने गरेको छ। लगानी गर्न नसकेका किसानलाई व्यवसाय वृद्धि गर्न परियोजनाबाट मद्दत मिलेको छ।
प्याकेज सहितको आयोजना प्राप्त भएको हुनाले अब अहिले हाम्रो जति किसानहरू हुनुहुन्छ उहाँहरू व्यवसायीकरणतर्फ लाग्नुहुन्छ। व्यवसायीकरण, विविधीकरण, त्यसपछि गएर बजारीकरणतर्फ यो आयोजनाले विशेष ध्यान दिएको छ।
लुम्बिनी प्रदेशका गुल्मी, अर्घाखाँची, पाल्पा, पश्चिम नवलपरासी, बर्दिया, कपिलवस्तु र रूपन्देहीका विभिन्न 47वटा समूह सहकारी मार्फत दुध र मासु मूल्य श्रृङ्खलामा काम भइरहेको छ। प्राविधिकले स्थलगत अनुगमन गरेर प्रमाणित गरेपछि मात्रै भुक्तानी दिने भएकाले पनि वास्तविक किसान यस परियोजनाबाट लाभान्वित भएका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।
दैलेख नौमुलेका स्थानीय यतिखेर चारवटा जलविद्युत आयोजनाले बिजुली उत्पादनको काम धमाधम गरेपछि दङ्ग छन्। कर्णाली क्षेत्रमै पहिलोपटक दैलेखबाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएपछि स्थानीयले रोजगारी त पाएका छन् भने सिङ्गो गाउँ पनि उज्यालिएको छ।
भौगोलिक विकटता र विकास पूर्वाधार निर्माणमा पछि परेको दैलेखको नौमुले गाउँपालिकामा वर्षौंदेखि बगेर खेर गइरहेको खोलाको उपयोग गरिएको छ। नौमुले बजार नजिकै रहेका दुईवटा पदम खोला र द्वारी खोला हाइड्रोपावर निर्माण सम्पन्न भई 8 मेगावाट विद्युत उत्पादन गर्न थालेका छन्। त्यसो त थप दुईवटा अप्पर लोहोर र लोहोर लोहोरे 9.5 मेगावाट विद्युत निकाल्नका लागि आवश्यक तयारीका कामहरू भइरहेको छ। विद्युत उत्पादन र थप नयाँ आयोजना निर्माणका काम अघि बढेसँगै यस क्षेत्रका स्थानीयहरूले रोजगारी पाइरहेका छन्। गाउँमा विकास रोजगारीको काम अघि बढेपछि अरूको देशमा काम गर्न जानुपर्ने बाध्यता हटेकोमा स्थानीयहरू खुसी छन्।
दुईवटा सञ्चालनमा छ सर, एउटा निर्माण हुँदैछ सर। अनि विकासको कुरामा पहिला यो अब हाइड्रो पावर नहुँदा यहाँ बाटोघाटो केही थिएन सर। अहिले बाटोघाटो भइराखेको छ, बत्ती पानी बत्तीहरूको पनि राम्रो सुविधा भइराखेको छ।
अब त्यही दुई चार पैसा कमाउनको लागि सर अब कोही इन्डिया, कोही खाडीतिर, कोही कतै अब धेरै ठाउँमा भौतारिनु पर्ने अवस्था थियो। अब अहिले अब त्यति त नहोला, बाहिर जति कमाइ त नहोला, तर अलिक केही कम भए पनि आफ्नै घर परिवारसँगै बसेर केही पैसा कमाइरहेछन्, जस खुसी नै छन्।
नौमुले गाउँपालिका विद्युत उत्पादनको पावर हब बन्दै गएको छ। कर्णाली क्षेत्रमा पहिलो पटक दैलेखबाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा समेत जोडिएको छ। बेला बेलामा विद्युत लाइन आउने र जाने गर्नाले दिक्क बनेका उपभोक्ताहरूलाई बिजुली राष्ट्रिय प्रसारण लाइनमा जडान पश्चात नियमित सञ्चालन भइरहेको छ। गाउँमा अहिले विद्युत विस्तार र जडानको कार्य धमाधम भइरहेको छ।
33 केबी लाइन कोलपुरदेखि आउने अलिकति लामो लेन्थको कारण र अनि यो विषम परिस्थिति मौसमको समय अलिकति प्रतिकूल मौसम भएको बेलामा लाइन डिस्टर्ब हुँदाखेरि हामीले आइल्यान्डिङ मोडमा चलाएर दैलेख जिल्लालाई, त्योभन्दा बढी चाहिँ आइपिपीले सकेका छैन, दैलेख जिल्लालाई चाहिँ हामीले पूर्ण उज्यालो चाहिँ बनाइराखेका छौँ।
एउटै पालिकामा चारवटा हाइड्रोपावर निर्माणसँगै यसले भौतिक पूर्वाधार विकासमा टेवा पुर्याएको छ। यहाँको सडक, विद्यालय, स्वास्थ्य चौकी आदि निर्माणमा समेत हाइड्रोपावरले सहयोग गरेको छ। भौगोलिक विकटताले यस क्षेत्रको विकास कार्यलाई कठिन बनाएसँगै विद्युत उत्पादन कार्यलाई पनि चुनौती नभएको भने होइन।
यो पहिरोले गर्दा हाम्रो पाइपहरू कुच्चियो र के भन्छ अहिले पनि हाम्रो यो प्राविधिक कारणले गर्दा अब विविध कारणले गर्दा हाम्रो ट्रान्सफर्मरमा एकदम समस्या आयो। त्यसले गर्दा पनि हामीले एकदम कठिनाइहरू झेल्न पर्यो।
सशस्त्र द्वन्द्वको चरम चपेट्टा भोगेको र भौगोलिक विकटतामा परेको दैलेखको नौमुलेमा जलविद्युत आयोजना निर्माणले स्थानीय व्यवसायमा समेत वृद्धि हुँदै गएको छ। जल, जमिन र जडीबुटी खानीको रूपमा रहेको नौमुले क्षेत्रलाई हाइड्रो हबका रूपमा अघि बढाएर दैलेखका विभिन्न दर्जनभन्दा बढी खोलाहरूबाट बिजुली उत्पादन गर्नतर्फ सबैको तत्परता आवश्यक छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, नौमुले, दैलेख।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। 9 स्थानीय तहमध्ये 5 गाउँपालिका समेटिएको ताप्लेजुङको प्रदेश सभा 2कै 4 जना सङ्घ र प्रदेशमा मन्त्री बनिसकेका छन्। तर यही क्षेत्र विकासमा भने सधैँ पछि परेको छ। यसपटक चुनाव जितेका नेताहरूले विकासका मुद्दालाई कसरी अगाडि बढाउँछन् चासोको विषय बनेको छ।
आठै त्रिवेणी, मेरिङदेन, मिक्वा खोला, मैया खोला र फक्ताङलुङ गाउँपालिका समेटिएको ताप्चुङको प्रदेश सभा 2 मा अहिलेसम्म एक इन्च पनि कालो पत्रे सडक बनेको छैन। दोभान पुलबाट मात्रै जोडिने बहानन्दीदेखि दोभानसम्मको सडक कालो पत्रेको विषय हरेक पटक चुनावी मुद्दा बन्ने गरेको छ। यो सडक बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे बन्छ।
पिच होस्, हाम्रो लागि त सही सुविधा होस् होइन, यस्तो बाटो नराम्रो छ।
विद्यालयलाई हेर्ने र अब स्वास्थ्य सम्बन्धी हेर्ने काम हुन्छ।
मैया खोलाका योगेश भट्टराई र मिक्वा खोलाका अम्बिका साँबा सङ्घमा मन्त्री बने। आठै त्रिवेणीका टङ्क आङबुहाङ र मेरिङदेनका प्रताप प्रकाश हाङ्गाम प्रदेश मन्त्री भए। डम्बरदो तुम्बाहाम्फे दुई पटक सांसद भए भने ओम ओझा पनि सांसद बने। यसपटक काङ्ग्रेसका खगेनसिंह हाङ्गामले प्रदेशसभा जितेका छन्। नवनिर्वाचित प्रतिनिधि समक्ष यहाँका बासिन्दाका अपेक्षा धेरै छन्।
देखिने गरी गर्दा त प्रत्येक गाउँपालिकामा कालोपत्रे गर्नु सक्दा सबैभन्दा राम्रो, किनभने अलिकति महत्त्वको विषय हुन्छ गाउँपालिका, सेवाको हिसाबले सबैलाई पनि चाहिन्छ, आवश्यक चाहिन्छ।
यहाँका नागरिकले हरेक पटक विकासका आधारभूत आवश्यकता पूरा हुने अपेक्षाका साथ आफ्ना प्रतिनिधि छनौट गर्दै आएका छन्। यसपटक प्रतिनिधिहरूले मतदाताप्रतिको दायित्व पूरा हुने आशामा स्थानीय छन्। निर्वाचित जनप्रतिनिधिहरूले 5 वर्षपछि यिनै गाउँ बस्तीमा जाँदा आलोचनाको पात्र बन्नुपर्छ कि साँच्चै विकासका पूर्वाधारहरू देखाउन सक्छन्, त्यो भने प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, दोभान बजार, ताप्लेजुङ।
नगरपालिकाभित्रका बस्तीहरू कस्ता हुन्छन्? सबै सेवा सुविधा नपुगे पनि शिक्षा, स्वास्थ्य र यातायातको व्यवस्था त होला भन्ने धेरैलाई लाग्न सक्छ। तर प्युठान नगरपालिकाको वडा नम्बर 5 चान्जा गाउँ यी सबै सेवा सुविधाबाट वञ्चित छ। यहाँका नागरिकले अहिलेसम्म स्थानीय सरकारको आभास गर्न पाएका छैनन्।
पानी पाइप दिनुहोस्, हामीले सुविस्ता होला, बाटो दिनुहोस् भनिन्छ, र त्यो दिनुहुन्न र के गर्नु।
25 घरधुरी रहेको चान्जा गाउँमा अहिलेसम्म सडक पुगेको छैन। सवारी साधन चढ्न 2 घण्टा बढी समय लगाएर जुम्री काँडा पुग्नुपर्छ। स्वास्थ्य संस्था पनि उस्तै टाढा। बिरामीलाई डोली वा डोकोमा बोकेर 2 घण्टा टाढा रहेको जुम्री काँडा स्वास्थ्य संस्था पुर्याउनु पर्ने बाध्यता छ। नजिकै विद्यालय नहुँदा विद्यार्थीहरू अध्ययनका लागि दैनिक 2 घण्टा बढी समय लगाएर रोल्पा र प्युठानका विभिन्न गाउँ पुग्छन्।
माथि ल्याउन, रोडमा ल्याउनलाई हामीलाई अब लगभग 2-3 घन्टा लाग्छ सर, अझै बढी लाग्छ, लगभग 4-5 घन्टा। अब बिमारीको प्राण पनि जाने र जाने जाने ल्याउनेको प्राणसम्म जान सक्छ सर यहाँ।
गाउँको उब्जनीले 3 महिना पनि पुग्दैन, अन्य आय स्रोत छैन, जसले गर्दा घर खर्च चलाउन यहाँका युवा रोजगारीका लागि भारत पुग्छन्। केही अन्य खाडी मुलुक पनि पुगेका छन्। नजिकै विद्यालय नहुँदा गाउँमा विद्यालय छाड्ने समस्या उस्तै छ। 100 बढी जनसङ्ख्या रहेको चान्जा गाउँमा अहिलेसम्म एसईई पास गरेका एकजना पनि छैनन्।
एसएलसी भन्थे, अहिले एससी दिएको विद्यार्थी अहिलेसम्म यो चान्जामा छैन। हेर्नुहोस्, यति दुःखको कुरा छ। अनि पढ्न अब जान पर्ने पनि 2 घन्टा हिँड्छ जुम्री काँडा, अनि यहाँबाट 2 घन्टा हिँडेर रोल्पाको जुतुङ खोला, त्यहाँ गएर विद्यार्थीहरू हाम्रा भाइ बहिनीहरूले पढिरहेको छन् अहिलेसम्म। र आउने बेला 8 बज्छ रातिको, त्यहाँ जानलाई पनि बाटो गहिरो छैन, राम्रो छैन। हेर्नुहोस्, त्यहाँ जानलाई पनि अब जोखिममा हिँड्नुपर्ने छ।
एक वर्ष अघि मात्रै गाउँमा विद्युत विस्तार भएको छ। स्थानीयले आफै सक्रिय भएर गाउँसम्म पुग्ने गोरेटो बाटो निर्माण गरेका छन्। नगरपालिकाका हरेक बस्तीभन्दा टाढा भएकै कारण जनप्रतिनिधि र स्थानीय सरकारको पहुँच यहाँसम्म पुग्न सकेको छैन, जसले चान्जाका वासीलाई खानेपानी, यातायात, शिक्षा र स्वास्थ्यमा सङ्घर्ष गर्नु परेको छ। स्थानीय तहमा नयाँ जनप्रतिनिधि आएको 8 महिना बढी भइसक्दा समेत नगरपालिकाका कुनै पनि जनप्रतिनिधि यो गाउँमा पुगेका छैनन्, जसले गर्दा आफ्ना समस्याहरू सुनाउने नपाएको स्थानीय बताउँछन्।
कुन्ता कुन त्यही बाटो पनि हामीलाई यहीँसम्म लिँदै रोल्पा प्युठान जोड्दै पैसा त हाम्रै खर्च हुन्थ्यो, तर अलि सुविस्ता अलि पाइन्थ्यो कि अलि समयमा जान पाइन्थ्यो कि। अब भन्दा नि हामीलाई बिरामी हुँदा र डेलिभरी हुँदा हामीलाई कति आपत पर्छ।
गाउँ गाउँमा सिंहदरबार भने पनि शिक्षा, स्वास्थ्य जस्ता अत्यावश्यक विषयमा पनि स्थानीय सरकारको ध्यान पुग्न नसक्दा प्युठानको चान्जाका बासिन्दा हरेक पाइलामा सङ्घर्ष गर्न बाध्य छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, चान्जा गाउँ, प्युठान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।